अलिअलि भएका दुई चार पैसाहरू पनि हामीले कल्तीमा केही पनि नरहिकन बुबा बाँच्नुहुन्छ कि भन्ने आस्था रह्यो। हामी बाँच्नु त पर्छ। साउको दैलोमा गयो, हामीलाई एउटा बोरा चामल त दिनुहोस्, हामीले केजीले तौलेर खान त साँझ बिहान त पुग्दैन। हामी जनतना खाउँला। बाबु तिम्रो अनुहार देख्दा राम्रो त छ, तर तिमीलाई नदिउँ भने तिमी भोको, दिउँ भने हाम्रो परिवार नाङ्गो। हामीले सधैँभरि तिमीहरूलाई बचाउन रासन दिन सक्दिनौँ भन्ने पनि भयो। त्यसपछि म धेरै विकल्पहरू रोज्दा खोज्दा न त दिनको भोक न त रातिको निद, त्यस्तोसम्म पनि मलाई धेरै चिन्ता पर्यो। एकजना ठुल्दाइले कानले नसुन्ने, माइलो दाइ चल्न नसक्ने, दिदी हो कानले पनि सुन्न नसक्ने।
दर्शकवृन्द नमस्ते। आज हामी तपाईहरूलाई एउटा यस्तो परिवारलाई भेटाउनेछौँ जहाँ एकै परिवारका चारैजना शारीरिक रूपमा अशक्त हुनुहुन्छ। चारैजनाको खुट्टा नचल्ने अवस्थामा छ भने ती चारैजना मध्ये दुईजनाले कान पनि सुन्न सक्नुहुन्न। गुल्मी जिल्ला घर भएका उक्त परिवार शारीरिक रूपले अशक्त भएपछि आर्थिक सङ्कट पर्यो, किनभने उनीहरूको शारीरिक विचलनका कारण कुनै पनि काम गर्न सक्ने अवस्था आएन। फलस्वरूप परिवारमा आर्थिक सङ्कट पर्न थाल्यो र उनीहरू अन्तिम विकल्पको रूपमा मिडियामा आए। उनीहरू ठूलो सहयोगको आशा बोकी मिडियामा आएका छन्। उक्त चारजना मध्येका एकजना रामबहादुर धामी भन्छन्, परिवारमा बुबा धेरै पहिले बित्नुभयो, बुढी आमा हुनुहुन्छ, हामी चारैजना अपाङ्ग छौँ। आमाले जसो तसो गरेर हामीलाई पाल्नुभयो। हामीलाई यो फेसबुक युट्युबको बारेमा त्यति धेरै ज्ञान छैन। एकजनाले हामीलाई यहाँसम्म ल्याउनुभयो। अब हाम्रो अन्तिम विकल्प यही मिडिया नै हो। हामीले तपाईँ मिडिया र दर्शकहरूबाट धेरै ठुलो सहयोगको आशा राखेका छौँ। आउनुहोस् हेरौँ यो दर्दनाक दृश्य।
अलिअलि भएका दुई चार पैसाहरू पनि हामीले कल्तीमा केही पनि नरहिकन बुबा बाँच्नुहुन्छ कि भन्ने आस्था रह्यो। र हामी 5-7 वर्षसम्म त हामीले करिब साहुसँग जाने, हामीलाई पाल्नुपर्छ भन्दै गऱ्यौँ। त्यति भन्दा भन्दै हामी अब अलिकति धेरै ऋणहरू पुग्यौँ। त्यसपछि म के विकल्प रचेँ भन्दाखेरि हामी बाँच्नु त पर्छ। साउको दैलोमा गयो, हामीलाई एउटा बोरा चामल त दिनुहोस्, हामीले केजीले तौलेर खान त साँझ बिहान त पुग्दैन। हामी जनतना खाउँला। बाबु तिम्रो अनुहार देख्दा राम्रो त छ, तर तिमीलाई नदिउँ भने तिमी भोको, दिउँ भने हाम्रो परिवार नाङ्गो। हाम्रो पसल यसरी चल्दैन, हामीले एकजनाले बाँचेर खाने विकल्प छैन। हामीले सधैँभरि तिमीहरूलाई बचाउन रासन दिन सक्दिनौँ भन्ने पनि भयो। त्यसपछि म धेरै विकल्पहरू रोज्दा खोज्दा न त दिनको भोक न त रातिको निद, त्यस्तोसम्म पनि मलाई धेरै चिन्ता पर्यो। एकजना ठुल्दाइले कानले नसुन्ने, माइलो दाइ चल्न नसक्ने, दिदी हो कानले पनि नसुन्ने, सुन्न नसक्ने, शारीरिक अवस्था त कमजोर भयो भयो, कान पनि बन्द भयो। गर्दा अब विकल्प के रहने त, हामीले के गर्न सक्छौँ? विकल्प उपाय केही नरहँदा मैले के गरेँ भने मिडिया साथीहरूलाई बोलाउनु पर्यो है मम्मी भनेको। भाइ बाबु खै के भन्नु पर्यो, हामी त नेपाल गुल्मी जिल्ला प्रदेश नम्बर 5 गाउँपालिका छत्तकोट गाउँपालिका 3 नरम भन्ने ठाउँमा हाम्रो घर पर्यो। हामी गाउँमा छौँ, अब केही पनि बोल्न नजान्ने हामी हौँ। र मलाई के लाग्यो भन्दा मम्मी केही त गर्नु पर्यो, छरछिमेकका दाजुभाइलाई के गर्छु र नाटक गर्नु किन पऱ्यो भन्ने पनि भयो। र मैले गुल्मी जीटिभी भन्ने त्यहाँनिर मैले सुनेँ र त्यहाँनिर पहल गरेँ। पहल गर्दाखेरि कहाँ यो त मान्छेले के बोल्न जाने खान्दा, कसले पो सहयोग गरेको छ गर्ला भन्ने भयो। जन जन यहाँ दिपक दाई हुनुहुन्छ, जामदाई हुनुहुन्छ, यस स्टेजमा आइदिनु होला र मलाई दुई शब्दले सहयोग गर्नको लागि। र उहाँलाई मैले बोलाएँ। बोलाइसकेपछि हामीले उहाँसँग बोल्ने मौका पायौँ। उहाँसँग बोलिसकेपछि युट्युब फेसबुक भन्छौँ हामी, के के भन्छौँ, हामी त मोबाइल चलाउनु आउँदैन। अनि माया बहिनीले उहाँ जानकारीले थामी समुदाय ओहो कति दया लाग्दो यस्ता रहेछन् भनेर यहाँ दिदीले आँसु झारेको देख्दा उहाँ मेरो घरसम्म पुग्नुभयो। उहाँ पुग्नु भइसकेपछि अरू थुप्रै मिडियाहरू आउनुभयो र हामी यहाँसम्म आउनु पायौँ। यति भन्दै सम्पूर्ण मिडिया साथी, मलाई सहयोग गर्नुहुने कलाकार मित्रहरू, उहाँ दाईहरूले हिजो कति राम्रो गर्नुभयो। र हामी बोल्न जान्दैनौँ, हामी गहिरा पाखा पँधेरोमा बसेको मान्छे है भन्दै दिपक भाइलाई मेरो बारेमा दुई शब्द बोलिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। यो विषयमा त म एउटा ग्रामीण क्षेत्रबाट पत्रकारिता सुरुवात गरेको, म चाहिँ गुल्मी टेलिभिजनको प्रमुख र हामी चाहिँ भर्खरै भाइले क्यामेरा खिचिरहेको छन्। हामी चाहिँ एउटा युट्युब भन्दा पनि हामी चाहिँ टेलिभिजन चलाएर बसेका छौँ हामी गुल्मी जिल्लामा। र चाहिँ हामी चाहिँ तिनजनाको एउटा ग्रुप छ, एउटा दिलीप खड्का अनि सुमन पन्थी अनि म चाहिँ हामी यसरी नै हाम्रो गाउँमा यो गुल्मी टेलिभिजन सर्च गरेर हेर्नुभयो भने हामी चाहिँ कुनै पनि हामी चाहिँ कलाकारहरूको र साथमा हामी चाहिँ कहाँ स्टेज प्रोग्राम हुन्छ, कहाँनिर के हुन्छ त्यो भन्दा पनि हामी चाहिँ दिन दुखी गरिबहरूलाई चाहिँ हामी सहयोग गर्दै आइराखेका छौँ। र साथमा हामी चाहिँ यो परिवारमा मलाई कस्तो लाग्छ कि हाम्रो गाउँमा धेरै ठुला पत्रकारहरू छन् र ती पत्रकारहरूले यो अवस्था देख्नु भएको रहेनछ है। किनभनेदेखि हाम्रा ती पत्रकारहरूले यो अवस्था देख्नु भएको रहेछ। गुल्मी जिल्लामा एउटै घरमा चार चारजना अपाङ्गता छन् भन्ने विषय चाहिँ कति नै नआएको। मैले पत्रकारिता गरेको लगभग 6 महिना भयो र लगभग 2-3 महिना भयो तपाईँ मिडियामा आएको होइन। म पत्रकारिता गर्न लागेदेखि चाहिँ यस्ता दिन दुखीहरूलाई खोज्न थालेँ र खोजे लगत्तै मैले यो परिवारलाई भेटाएँ। र मैले यो विषयवस्तु उठाउनु मात्र ठुलो कुरो पनि होइन रहेछ। फेरि यस्ता भिडियोहरू धेरै बनाएँ, उहाँभन्दा अझै दर्दनाक कथाहरू भएका मान्छेहरू पनि हुनुहुन्छ, त्यो युट्युबरमा मैले हालिराखेको छु। ती मान्छेहरूले पनि कतिपयले राहत पाउनुभयो र कतिपयले राहत पाउनु भएको छैन। र यो भिडियो कस्तो मान्छेको हातमा परेको छ, यो भिडियो कस्तो मान्छेले हेऱ्यो भन्ने पनि भर पर्दो रहेछ। जस्तै अहिले माया दिदी हुनुहुन्छ, अब माया दिदीले यो भिडियो हेर्नुभएछ र माया दिदीको यो भिडियो हेरिसकेपछि माया दिदीले काठमाडौँमा बोलाउनु भयो र काठमाडौँमा बोलाइसके पछाडि यति ठुलो मिडियाहरूको साथमा यो समस्याहरू आयो र अहिले चाहिँ हेर्नुहोस् त बिहान बेलुकी खाना नपुग्ने यो परिवार म जाँदाखेरि दिदीले एकदम रुनु भएको थियो। अहिले चाहिँ हेर्नु कति खुसी मुखा देख्छु। लगभग यति ठुलो पिठो पैसा मैले यसभन्दा अगाडि पनि मैले त्यही ठाउँमा गएर पनि मैले बुझाएको थिएँ, त्यही घरमा गएर पनि यति यो पिठो पैसा मैले बुझाएको थिएँ। तर योभन्दा अझ ठुलो पिठो सबैको हातमा पैसा छ, यो देख्नु भनेको मैले ठुलो सफलता पाए जस्तो लागिरहेको छ। र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन आज मैले यो परिवारलाई यस ठाउँसम्म पुर्याएँ र साथमा यहाँसम्म साथ दिनुभयो र माया दिदीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकारिता गरिरहनुभएका सम्पूर्ण मेरा साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
यहाँ आउनुभएको दाजुभाइ दिदीबहिनीलाई मेरो हृदयदेखि सेवा नमस्कार भन्न चाहन्छु। र हामी चारजनालाई अनि धेरै माया गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। सहयोग गर्न नपाउने, देख्न नपाउने हाम्रो भिडियो नदेखेका दाजुभाइ दिदीबहिनीले पनि सहयोग गरिदिनु होला र माया गरिदिनु होला। यसै गरी भोलिका दिनहरूमा पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीले सम्झनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। म अहिले धेरै बिरामी भएको छु, त्यस कारणले म धेरै बोल्न पनि सकेन। र जहाँ हुनुहुन्छ जुन ठाउँ भए पनि हामीलाई सम्झनु होला, माया गरिदिनु होला। धेरै दुःख परेको छ, पैसाको समस्या भएको छ, धेरै पैसाको दुःख छ। यति भन्दै म यहाँबाट अहिले राख्न चाहेँ। नमस्कार सबैजना दाजुभाइ दिदीबहिनीलाई धन्यवाद धेरै धेरै।
मनभित्र भक्कानो पक्कै फुटेको छ तर शब्द निक्लिँदैन। यो अवस्थामा गर्न सकिने के त भन्दाखेरि हामीले।